Hello everyone, welcome to my YouTube channel Cosmetic Nepal. तपाई सामु आज मैले एउटा फाउन्डेसन भिडियो लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा सस्तो र राम्रो काम गर्ने है, तपाईको फेसमा राम्रो काम गर्ने एउटा फाउन्डेसन हो। यहाँ देख्न सक्नुहुन्छ यो हो बीबीको फाउन्डेसन। यसको प्याकेजिङको कुरा गर्नु पर्दा फेरि यो चाहिँ एउटा वेल प्याकेजिङमा आएको, यहाँ देख्न सक्नुहुन्छ 10 ml वाला क्रिम हो। अनि हामीले चाहिँ फाउन्डेसन कसरी किन्ने गरेका छौँ भन्दाखेरि यदि पसलमा जाने अनि त्यसपछि आफ्नो है स्किनहरू थाहा नपाइकन कुनै पनि फाउन्डेसन अथवा आफ्नो फेसलाई कस्तो सुट गर्छ त्यो ख्याल नगरिकन पसलमा गएर एउटा फाउन्डेसन किन्ने चलन छ। तर त्यस्तो हुँदैन। तपाईँको छालाहरू कस्तो छ त्यो अनुसार तपाईँले आफ्नो फाउन्डेसनहरू किन्नु पर्ने हुनेछ। यो आइटमहरू देख्नमा एउटै एउटै भए तापनि यिनमा पनि आफ्नो तपाईँको स्किन कस्तो हुन्छ त्यो अनुसार तपाईँले युज गर्ने हो। यहाँ देख्न सक्नुहुन्छ मसँग चाहिँ यो बीबीको दुईटा फाउन्डेसन यहाँ लिएर आइसकेको छु। यसको चाहिँ भित्र तपाईँले आफ्नो छाला कस्तो छ पहिला त्यो चिन्न पर्ने हुनेछ। तपाईँको येलोइस टाइपमा छ कि है, व्हाइटनिङ ब्ल्याक टाइप ब्ल्याक फर्ममा छ कि तपाईँको, अनि त्यसपछि ब्राउनिस टाइपमा छ है, कस्तो टाइपमा स्किन छ तपाईँले त पहिला सुरु त्यो ख्याल गर्नुपर्ने हुनेछ। अनि त्यसपछि तपाईँले बल्ल आफ्नो फाउन्डेसन, आफ्नो फेसको लागि एउटा फाउन्डेसन चुज गर्न सक्नुहुन्छ। अनि यसको चाहिँ अब मैले भिडियोमा भित्रको टेक्स्चरहरू देखाइदिनेछु तपाईँलाई, यो कौनो स्किनलाई कस्तो खालको फाउन्डेसनहरू सुट गर्छ र कसरी छुट्याउने भनेर भन्नुहुन्छ भने चाहिँ मैले आज यो भिडियो बनाएको छु। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। यहाँ देख्न सक्नुहुन्छ मसँग छ एउटा यो ब्लेन्डर अनि त्यसपछि यो दुई प्रकारको बीबी फाउन्डेसन क्रिमहरू। यदि तपाईँले फाउन्डेसन युज गर्नु भएको छ भने तपाईँसँग ब्लेन्डर हुन पर्ने जरुरी नै छ। तपाईँले आफ्नो हातमा अथवा फेसमा लगाउँदा फेरि तपाईँले त्यसलाई ब्लेन्ड गर्न पर्ने हुनेछ। अनि यसको यहाँ देख्न सक्नुहुन्छ, यसलाई पहिला भित्रदेखिबाट हेरौँ। यहाँ देख्न सक्नुहुन्छ यो कस्तो टेक्स्चरमा छ, पहिला हेरौँ यसलाई। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ व्हाइट फर्ममा छ, यहाँ देख्न सक्नुहुन्छ यो खालको। अनि यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ दुईवटा है, यसमा चाहिँ कलरले छुट्याउने हो। यहाँ देख्न सक्नुहुन्छ यो 001 अनि यो चाहिँ 03 है। 02 हामीसँग अहिले एभाइलेबल छैन, यो 01, 02, 03 हामी बेचिरहेका छौँ। अनि तपाईँले यदि तपाईँको स्किन कस्तो छ त्यो अनुसार तपाईँले भित्रको टेक्स्चर हेरेर अथवा नम्बरहरू होइन कस्तो हुन्छ तपाईँको स्किन त्यही अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ हामीले हल्का मैले यो हातमा थोरै निकालेर देखाएको छु तपाईँलाई यो भिडियो बनाउनको लागि। म चाहिँ यो ब्लेन्ड गर्दैछु, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यो आफ्नो ब्लेन्ड गर्नु होला है। यहाँ देख्न सक्नुहुन्छ यो धेरै नै थोरै मैले थोरै लगाएको थिएँ, यो राम्रोसँग एब्जर्ब भइसकेको छ। यो एकातिरको भागहरू मेरो गोरो गराइदिइसकेको छ यो फाउन्डेसनले। अनि चाहिँ म अर्को 03 नम्बरको देखाउँदैछु, यहाँ हेर्न सक्नुहुन्छ 03 को बीबी क्रिम है। यसको सेल्फ लाइफ चाहिँ 3 वर्षको हुन्छ। ओहो, यो पहिले सुरु निस्किसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो मैले अलि बढी नै लगाइसकेँ। अब यो चाहिँ मैले ब्लेन्ड गरेर देखाउँछु तपाईँलाई। यो चाहिँ हल्का धेरै डार्क फर्ममा छ है। यदि तपाईँको डार्क स्किन छ भने चाहिँ अलि है, अलिअलि डार्क स्किन छ भने चाहिँ तपाईँले यो युज गर्दा हुने भयो। सबै यसै ब्लेन्ड गर्दा मात्र हुन्न, तपाईँले कुनै कुनै रब पनि गर्न पर्ने हुनेछ। यहाँ देख्न सक्नुहुन्छ यो भन्दा चाहिँ तपाईँले फाउन्डेसनलाई अझै म्यानेज गर्नुपर्ने हुनेछ। यो चाहिँ मैले मेरो हातमा धेरै नै सेतो देखिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। ओके एभ्रीवन, अब चाहिँ हामी यसको प्रयोगको बारेमा कुरा गर्दैछौँ। प्रयोग भन्दाखेरि यो तपाईँले डेली युजको लागि यो डेली युज क्रिम होइन। यदि तपाईँ कुनै पनि पार्टी इभेन्ट्सहरूमा जाँदै हुनुहुन्छ है, कुनै पनि सेरेमोनीहरूमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यतिखेर युज गर्न सक्नुहुन्छ। यो चाहिँ डेली युज क्रिम होइन। फाउन्डेसन कुनै पनि मैले डेली युज गर्नु भनेर म सजेस्ट गर्दिनँ, किनभने यो फाउन्डेसनहरूमा डेली युज गर्ने कुनै पनि त्यस्तो अलिक केमिकलहरू त्यस्तो राम्रो हालिदिएको हुन्न। अनि अब चाहिँ हामी यसलाई रेटिङ दिने बारेमा कुरा गर्नेछौँ। यसलाई आज हामी 10मा कति नम्बर दिन्छौँ त भन्दाखेरि यो हाम्रो पसलमा बिके अनुसार र तपाईँ र ग्राहकहरूको उनको रिभ्यू अनुसार र हामीले आफ्नो पर्सनल एक्सपिरियन्स अनुसार है हामीले यसलाई आज 10मा 9 दिन्छौँ, किनभने यो चाहिँ एउटा सस्तो अनि त्यसपछि यो धेरै नै हल्का है, आफ्नो स्किनहरूमा राम्रोसँग काम गर्ने, धेरै नै सजिलै एफोर्डेबल क्या, त्यस्तो टाइपको क्रिम हो। त्यसकारण यसलाई चाहिँ आज हामी 10मा 9 नम्बर दिन्छौँ। यदि तपाईँ पनि युज गर्नुहुन्छ भने यसलाई 10मा कति नम्बर दिनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँले कुन कुन नम्बरको युज गर्नु भएको छ यो बीबी फाउन्डेसन यदि युज गर्नुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म अरू पनि लिएर आउनेछु। यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.